Hang Online TV presents.
त्यसै गरी सिराम साक्मा लाई सम्मान गरिदिनको लागि आजको प्रमुख अतिथि माननीय प्रताप प्रकाश हङमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समीर भाइ। समीर आतिबे यो क्यामेरा ल, यत्तिकै प्लेनै छ। यसो छ।
हुन्छ, हुन्छ।
हातमा दिनु, हातमा, हातमा। अलि यता, यता, क्यामेराम्यानहरू घुम्नुपर्छ नि।
त्यसै गरी माङ्गेना लासोका सम्पूर्ण सहयोगी पुरुषहरूलाई पनि यस स्टेजमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माङ्गेना एलिसा नेयमज्यूलाई पनि यस स्टेजमा आई सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दाजु, चिया यता, हजुरलाई पो।
सहयोगी साथीहरू स्टेजमा आई सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली पड्काउँ है, ताली चाहिँ। उता सम्मान कार्यक्रम हुँदैछ। जानुहोस्, जानुहोस्, जानुहोस्।
धन्यवाद छ आजका प्रमुख अतिथि माननीय प्रताप हङमज्यू। सम्मान कार्यक्रमलाई यहीँ थाती राख्दै अब भने शुभकामना।
भिजुअलमा चाहिँ, जुन मेलामा देखाइएको भिजुअलमा चाहिँ दुई चारवटा त्यहाँको एक्टिभिटिजहरू चाहिँ अझै देखाइदिएको भए राम्रो हुन्थ्यो। जस्तै त्यहाँ खानाहरू खाइरहेको, त्यहाँको खेलको प्रतिक्रियाहरूलाई पनि अलिकति झलक देखाइदिएको भए अझै सुनमा सुगन्ध हुने थियो जस्तो लागेको थियो। र अलिकति हामीले त्यो तम्बोर खोलालाई पनि अलिकति फोकस गरेको भए, दोभानको तम्बोर खोलालाई पनि अलिकति फोकस गरेको भए त्यसमा झन् राम्रो हुने थियो।
Kon thimbe mugedaba, tukugen meyahang, naligen thangben susagen menching, adangba adangma kerepnu langdak sebaro. यस माङ्गेना लासो पालाम विमोचनका प्रमुख अतिथिज्यू, माननीय प्रमुख अतिथिज्यू, किराँत याक्थुङ सुम्लुङ, के अरे, केन्द्रीय समितिका सदस्यज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यस माङ्गेना लासो पालाम विमोचनमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू र पत्रकार साथीहरूमा अब मैले जस्तो पनि हुटी बतास हुन सक्छ, सानैदेखि केटाको हात समातेर धान नाच्न सक्छ। उसले आफ्नो मनको कुराहरू, वेदनाको कुराहरू, माया प्रीतिका कुराहरू एक अर्कामा आदान प्रदान गर्न सक्ने क्षमता भएको हो किराँत चेलीहरू भनेको। त्यो किराँती चेली त्यो खालको हो। तर आर्यनमा त्यो खालको हुँदैन भनेर उसले आफूले भनेको थियो होइन। तर हिजोआज त आर्यनमा त्यो खालको नि हुन्छ। माङ्गेना लासो नामाकरण गरेर पालमको भिडियो बनाउनु भएछ कलाकारज्यूहरूले, एकदम राम्रो लाग्यो। र यस्तै खालको प्रगतिहरू अझै पनि हेर्दै जानु पाऊँ।
कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद प्रताप प्रकाश हाङगामज्यू, किराँत याक्थुङ चोङलुङका प्रदेश समिति सदस्यज्यू, फुङलिङ वडा नम्बर 5 का श्रद्धेय जनप्रतिनिधिज्यू, यो कार्यक्रममा र उपस्थित हुनुभएका माला पालुङ्गा, बसन्त पालुङ्गा लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका समादरणीय सम्पूर्ण व्यक्तित्वजनहरू, गर्दै धर्म र संस्कृतिको संरक्षणमा हामी जस्ता एउटा जागरुक मान्छेको भूमिका बढोत्तरी गर्नुपर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ। यही अवसर पारेर लिम्बू संस्कृतिमा आधारित रहेर तपाईँले हाम्रो भक्त दाइ जसले यसको प्रोपाइटीको भूमिका निर्वाह गर्नुभएको छ, उहाँको संयोजनमा कौशिला लगायतका सम्पूर्ण साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, मैले सरसर्ती हेर्दाखेरि यो मेरो उपस्थिति चाहिँ यो फुङलिङको स्थानीय पार्टमा छैन, यो पुजे मेलातिर छु कि जस्तो अनुभूत मैले गरेँ। सबैलाई शुभकामना छ। बडो गजब हुँदो रहेछ। लिम्बू संस्कृतिभित्रका कथा व्यथाहरू यसले पोखेको पाएँ। मैले अघि सङ्गीता म्याम कता हुनुहुन्छ, तपाईँलाई भक्त दाइले सुरुमा ढुङ्गेसाङ्गुबाट चिठी आउँछ, त्यो चिठी तपाईँलाई आइपुग्यो भनेर रेला गर्दै सोधेको थिएँ। ढुङ्गेसाङ्गुबाट सुरु भएको उहाँको चिठीको यात्रा अन्तिममा गएर बलेसी पानी तप्प खस्यो अनि भन्नलाई बात ठ्याक्क सकियो भनेर उहाँहरूले टुङ्ग्याउनु भएको छ। सुरुवात त उहाँहरूको कस्तो भयो भने शिर उठाई भूमि हेर्दा, धरतीमाथि दूरी हेर्दा, यहाँबाट कथाको आरम्भ हुन्छ। वास्तवमा कथाका सिर्जनाहरू आफ्नै हुन्छन्, मौलिक विषयवस्तुहरूको उठान भएको छ, मौलिक विषयवस्तुहरूलाई प्रयोग गर्नुभएको छ। अनि विनाय र यहाँ धनुषकाँडको पनि प्रसङ्ग छ। अर्को मैले थाहा नपाएको विषयलाई के जोड्नु भएको छ भने जुन राजाको कथा, राजाको उचाइसँग आफूलाई प्रेमको बाँधलाई जोड्नु भएको छ, त्यति अग्लो हुँदैन अनि तराजुमा जोख्दाखेरि प्रेमसँग तराजुको मूल्य हुन्छ र भन्ने आङ्कलन तपाईँहरूले गर्नुभएको छ। कथाका यी सिलसिलाहरूले तपाईँहरूको यात्रालाई, तपाईँहरूको पालम यात्रालाई ओजिलो बनाएको छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
यस पालम विमोचन कार्यक्रमका सभा अध्यक्ष भक्त पालुङ्वाजी र हाम्रो नगरपालिकाको सभापति महोदय, सम्पूर्ण पत्रकार मित्रहरू र कलाकार, पालम धाननाचका कलाकार दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा म आज कफेग्ला तङ्नामको कक खनेको चाँप चाँप फुल्ने समयको उपलक्ष्यमा म प्रदेश सभा सदस्य तथा प्रदेश समितिको सदस्यको तर्फ र म प्रताप प्रकाश हाङगामको तर्फबाट तपाईंहरूलाई मुरी मुरी बधाई र धन्यवाद दिन चाहन्छु।
आज येल्ले तम्बे 5082 कुसोम तम्बेको गहन अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आज माङ्गेना लासो पालम विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत पत्रकार सम्पूर्णमा हुक्सोगेन सेवारो टक्र्याउन चाहन्छु। र हामी यस माङ्गेना लासो पालममा सहभागी हुनुहुने यस मेरा सहकर्मी मित्र भाइ बहिनी सम्पूर्णलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्णले यस पालमलाई सेयर गरेर पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। यसै गरी हाम्रो यो खास गरी पालाम गाउन र यसरी म्युजिक भिडियो बनाउनको खास मेरो उद्देश्य चाहिँ के रहेको थियो भने हाम्रो भाषा संस्कार संस्कृति बचाउने अभियान हो र यस भाषा संस्कार संस्कृति संरक्षण गर्नको लागि हरेक कोणबाट सहयोगको आवश्यकता पर्दछ र सहयोग नेपाल सरकारद्वारा पनि भाषा संस्कार संस्कृतिलाई अलिकति सहयोगको कमी भएको बुझिन्छ र स्थानीय सरकारबाट पनि आइन्दाका दिनहरूमा यस भाषा संस्कार संस्कृति संरक्षणको लागि थोर बहुत भए पनि सहयोग आउँछ भन्ने मैले आशा राखेको छु, सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। आजका सम्पूर्ण टिमहरूले यस विमोचन कार्यक्रममा आएर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस माङ्गेना लासोका प्रमुख भूमिका खेलिदिनु हुने, नायिकामा भूमिका खेलिदिनु हुने कौशिला चोङबाङज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा गायक लिम्बू गायक हुनुहुन्छ सुमन कुरुम्बाङज्यू, उहाँलाई पनि एकैछिन पनि उहाँको नाम नलिकन रहनु नसक्ने, उहाँलाई पनि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आज यस विमोचन कार्यक्रमलाई चाहिँ यहीँ मेरो दुई वचन पनि यहीँ समाप्त गर्न चाहन्छु। नोगेन सेवारो।
सेवारो नमस्कार दर्शकवृन्द, अहिले जुन चाहिँ माङ्गेना लासो विमोचन कार्यक्रम चाहिँ आज भव्य रूपमा ताप्लेजुङमा भएको थियो। विशेष गरेर हाम्रो माङ्गेना लासोका जुन पालामको लेखक अनि सङ्गीतकार भनौँ अनि फेरि मोडल पनि, भिडियोमा मोडल पनि उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाइ भक्त पालुङ्वा लिम्बू। विशेष गरेर आज माङ्गेना लासोको भिडियो विमोचन कार्यक्रममा आउनुहुने सम्पूर्ण चाहिँ हाम्रो आगन्तुक मित्रहरूले के कस्तो प्रतिक्रिया दिनुभयो, विशेष गरेर यो भिडियो कुन तरिकाले बनाइँदैछ, यो भिडियो कुन तरिकाले बनाइएको छ, के के कुराहरू समेटिएको छ भन्ने बारेमा थोरै उहाँसँग म कुरा गर्न गइरहेको छु। दाजु, हजुरलाई हाङ अनलाइन टिभीमा स्वागत छ।
हजुर, नमस्ते, सेवारो।
विशेष गरेर आज जुन तपाईँकै आफ्नै शब्द अनि तपाईँले आफै सङ्गीत गर्नुभएको र आफै पनि मोडल खेल्नु भएको छ, के छ यो माङ्गेना लासो पालाम जुन चाहिँ बनाउनु भएको छ, थोरै यसको बारेमा केही बताइदिनुहोस् न।
माङ्गेना लासो भनेको अब एउटा लिम्बू परम्परामा यसरी माङ्गेना गर्दाखेरिको राखिने एउटा कुनै पनि आसनलाई दियो कलश राख्नु, थाल राख्नुभन्दा अगाडि एउटा पात ओछ्याइन्छ, त्यसको नाम लासो हो। त्यसले गर्दाखेरि त्यो लासो भएर गयो, माङ्गेना लासो है, माङ्गेना गर्दा लासो ओछ्याइन्छ, त्यसरी भन्ने हो खास गरी। अब यसको उद्देश्य चाहिँ हाम्रो लिम्बू कल्चर, लिम्बू धाननाच, याराङहरू सबै लोप भएर गए। अहिले मेलाहरूमा, बजारघाटहरूमा पहिला त धान नाच्थे हात समातेर, अहिले त्यस्तो छैन। धान नाच्ने भनेको एकदम यसरी भिडियो हुँदी, कपीको पाना हुँदी मात्रै रहेको हुनाले मैले चाहिँ यहाँको आउँदा युवा युवतीहरूलाई आउँदो जेनेरेसनमा सिकोस् भनेर, यो कल्चरहरू चाहिँ रहोस् भनेर मैले खास गरी चाहिँ यो कथा बनाएर यसरी धान नाचको भिडियो मिक्सिङ, के अरे, भिडियो छायाङ्कन गरिएको।
हजुर, विशेष गरेर के छ यो को कोले आर्ट्स गर्नुभएको छ, को कोले खेल्नु भएको छ मोडल होइन, अनि यो गीत चाहिँ कसले चाहिँ यो भिडियो डाइरेक्सन गर्नुभएको छ, कुन रेकर्डिङ स्टुडियोमा तपाईँले रेकर्ड गर्नुभएको थियो, थोरै बताइदिनुहोस् न यो बारेमा नि।
अब यसमा सङ्गीत मेरै हो, शब्द मेरै हो, पालाम स्वर मेरै छ र स्वर खाप्नु भएको छ सङ्गीता, के अरे, निरन्ता नेम्बाङज्यूले, गायिका निरन्ता नेम्बाङज्यूले त्यसरी गर्नुभएको छ र एरेन्ज राजु कार्कीज्यूले गर्नुभएको छ र स्टुडियो किङमा गरिएको हो है।
हजुर।
अब यसमा हामीले भिडियो छायाङ्कन, भिडियो खेल्दाखेरि चाहिँ म आफै रहेको छु एकजना, र मुख्य भूमिका कौशिला चोङबाङ बहिनीले खेल्नुभएको छ। यसमा सहयोग चाहिँ अब हाङ अनलाइन टिभी प्रोप्राइटर सुमन सर आफै पनि हुनुहुन्छ।
हजुर, हजुर।
र यसमा सङ्गीता मादेनज्यू हुनुहुन्छ मेन सहयोगी।
हजुर।
र अब यसरी नै सेकेन्ड, के भन्छ, उसमा रोलमा चाहिँ मैले कुमार वनेम र निर्मला के अरे लाबुङ, निर्मला लाबुङ खिमदिङज्यूहरूलाई राखेको छु।
हजुर,
र यसरी नै अरू हुनुहुन्छ, रुद्री वनेम, चतुर्मती केदेम हुनुहुन्छ। यसरी नै इन्द्र कुमारी वनेम हुनुहुन्छ। यसरी नै नरकुमारी मादेन हुनुहुन्छ। यसरी नै सम्पूर्णले सहयोग गर्नुभएको छ। केटाहरूमा, जेन्ट्सहरूमा दीपक वनेम हुनुहुन्छ, नवीन लिम्बू, नवीन हेल्लोक हुनुहुन्छ। यसरी नै रोहन नाल्बो हुनुहुन्छ, सम्झना थेबे हुनुहुन्छ। यसरी नै सम्पूर्णले सहयोग गर्नुभएको छ र नै यहाँसम्म म सफल भएको छु।
हजुर, यो मेन डाइरेक्सन चाहिँ कसले गर्नुभएको छ भिडियो?
डाइरेक्सन चाहिँ सङ्गीत आङ्खेवाज्यू हुनुहुन्छ र क्यामेराम्यानमा जगत राणा मगर हुनुहुन्छ।
हजुर।
र लाइटम्यानमा, रिफ्लेक्स लाइटम्यानमा चाहिँ निमा दोर्जे शेर्पा।
विशेष गरेर मेकअप म्यान को हुनुहुन्थ्यो?
मेकअप म्यानमा एलिसा नियङ हुनुहुन्छ।
हजुर।
एलिसा नियङ बहिनी हुनुहुन्छ। उहाँले कोरसमा पनि खेल्न सहयोग गर्नुभएको छ। र यहाँ सन्त मादेन पनि हुनुहुन्छ। उहाँले माङ्गेना गर्दाको उहाँ पुजारीको रूपमा उहाँले सहयोग गरिदिनु भएको छ।
के छ आज जुन चाहिँ यत्रो एउटा भेला भयो, यत्रो धेरै चाहिँ जुन माङ्गेना लासो पालामको यो भनौँ विमोचन कार्यक्रममा आउनुभयो, के कस्तो तपाईँले रेस्पोन्स पाउनुभयो उहाँहरूदेखि?
यहाँबाट पत्रकार सङ्घका सम्पूर्ण मित्रहरूलाई पनि बोलाइएको थियो।
हजुर।
र जात जातिका सम्पूर्णलाई बोलाइएको थियो र उहाँहरूको भनाइ अनुसार लगभग सबै राम्रै गरिएको बताउनु भएको छ।
हजुर।
र कथामा अलिकति खोलाहरू, त्यस ठाउँका खोलाहरू,
जुन चाहिँ पुसे मेला भनौँ, दोभानको।
मेलाको दोभानको खोलाहरू, त्रिवेणी खोलाहरू र ढाइस खेलेकोहरू, यस्ता उस्ताहरू चाहिँ जोडेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरो सल्लाहहरू आएको छ।
हजुर, हजुर।
र धान नाचमा अलिकति धान परालै माडेको।
हजुर, हजुर।
र फेरि बिहे नै भएको केटीलाई चाहिँ बजारदेखि घरैमा ल्याएर बिहे गरेको, लगन गरेको हो, त्यस्तो दृश्य चाहिँ हेर्नु पाए अझै राम्रो हुन्थ्यो।
हजुर।
तर दोस्रो भागमा चाहिँ जोडेर लानु होला भनेर सल्लाह दिनुभएको छ। त्यो पनि मलाई खुसी लागेको छ। तर मैले चाहिँ अलिकति यो त्यो ढाइसहरू खेल्ने चाहिँ भएर पनि क्यामेराले कैद गरेको थियो र पनि त्यसलाई चाहिँ नराखेको, किनभने अब आउँदा जेनेरेसनमा मसिनो केटाकेटीहरूले यस्ताहरू सिकेर उहिले पनि थियो रहेछ नि त भन्ने एउटा नराम्रो हिन्ट्स जान्छ भनेर त्यो चाहिँ नराखेको नै हुँ।
के छ यो विशेष गरेर पालाममा हामीले त्यो पुरानो हाम्रो चाहिँ पुर्खौली होइन, पहिलाको हाम्रो बाजे चेप्चोहरूले लाएको जुन चाहिँ पहिला त अब कपडाको सिस्टम थिएन, चाहिँ पातहरूको कपडा लाइन्थ्यो भन्ने त्यो चाहिँ जुन तपाईँले पालाममा समेट्नु भएको छ, के छ यसबारेमा थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ सुरुमा अब यो पृथ्वीमा, यो लोकमा हाम्रो यो कपासहरूको खेती नभएको कारण, कपडाहरू नभएको स्थितिमा त्यसरी झारपातहरू बुनेर लाउने चलन उहिले परम्परामा थियो। त्यस अनुसार त्यसलाई पनि अलिकति परिचय दिइराखेका हो। र त्यसरी ढुङ्ग्रोमा पानी बोकेर, धनुकाँड बोकेर सारा जगत घुमिहिँड्दाखेरि पानीको पोखरी हुँदो छाया देखियो, छायाबाट चाहिँ के रहेछ भनेर फर्केर यसो हेर्दा मानव रूपी देखियो हो, यस्तो खालको परिचय दिइराखेका हो। यो चाहिँ एकदम परम्परादेखिको सुरुवात र पालामले पनि त्यो भनेको छ कि, अनि त्यो पालाम अनुसारको कथा बनाउँदै जाँदाखेरि यो खालको भयो।
हजुर, विशेष गरी यो पालाम कुन अनलाइन टिभीमा हेर्न सकिन्छ?
विशेष गरेर माङ्गेना अनलाइन टिभी च्यानलमा सर्च गरेर हेर्नु सक्नुहुनेछ र सम्पूर्णले हेर्नुहोस् र हेर्न सघाउनुहोस् र share, subscribe, like, share, subscribe गरेर पनि सम्पूर्णले सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
जाँदा जाँदै अब जति पनि देश विदेशमा छरेर रहनुहुने, हाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यस हाङ अनलाइन च्यानल हेरेर हजुरहरूको सहयोग, लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै सम्पूर्णलाई फेरि पनि सेवारो गर्न चाहन्छु। हाङ अनलाइन टिभीलाई पनि हेरेर सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। सेवारो।
धन्यवाद। विशेष गरेर यो जुन चाहिँ तपाईँको नयाँ पालाम माङ्गेना लासो जुन छ, सम्पूर्ण जति पनि हाम्रो दर्शक श्रोताहरू, लिम्बू गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरूले मन पराइदिनुहुनेछ। आगामी दिनमा नि यस्तो भिडियोहरू धेरै हेर्न पाऊँ, यही शुभकामना सँगसँगै यो छोटो एउटा मिठो हाम्रो इन्टरभ्यूमा हजुरले पनि तपाईँको एकदमै अमूल्य साथ चाहिँ हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। फेरि आगामी दिनमा भेट्नेछौँ। अहिलेलाई भने नुगेन सेवारो हजुर।